हो। उहाँको यात्रा गरिसकेपछि रोक्ने बानी छैन। फेरि एउटा मेयरको लागि त 10-10 वर्षसम्म सङ्घर्ष गरेर हिँड्ने मान्छे, उहाँको लक्ष्य मेयर मात्रै होइन नि, यो देशको कार्यकारी प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ अब व्यवस्था ल्याउनुपर्छ भनेर उहाँ लागिराख्दाखेरि अब मेयर भनेको त उहाँको एउटा सानो जीवनको हिस्सा मात्रै हो भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँको हरेक स्ट्राटेजीले पनि हामी हेर्छौँ, उहाँको आफ्नो लङ टर्म भिजनका कुराहरू सुन्दा पनि हामी भन्छौँ क्या, एकैछिनको अतालिएर अब नागरिकमा आएको एउटा चेतनाको एउटा यो बाढी पनि जस्तो लाग्छ मलाई, एउटा चेतनाको एउटा अब भनौँ न, किनभने देशलाई हामीले योगदान नगरी देश बन्दैन भन्ने एउटा चेतनाको एउटा ठुलो यहाँ बीजरोपण भएको छ होइन नेपालमा। हर्क साम्पाङज्यूले चाहिँ जब यो अभियान सुरु गरिसकेपछि र अब हामी जनता आफैले विकास नगरे हुँदैन, देश त नेताले बनाउँछ होइन। इभन कहिले पनि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले भन्नुहुन्न क्या म देश बनाउँछु भने, मेरो भाग चाहिँ मैले बनाउने हो क्या भन्नुहुन्छ। र त्यो म त्यो कुरा स्मरण पनि गर्न चाहन्छु, समीरले पनि देश बनाउने होइन, हर्क साम्पाङले यहाँ विभिन्न ठुला ठुला नेताहरू कसैले पनि देश बनाउने होइन रहेछ खासमा, उहाँहरूले बनाउने भनेको आफ्नो भाग बनाउने रहेछ क्या है। यो चाहिँ चेतना हो। यो चाहिँ चेतना कस्तो खालको चेतना आइदियो भने जस्तै एउटा घर बनिँदैछ, त्यो घर बनाउँदाखेरि मैले कति चाहिँ त्यहाँ योगदान गर्न सक्छु, मैले बनाउने योगदान सबै त सकिँदैन नि त। र कुनै एउटा व्यक्तिले आएर देश बनाइदिएला, छुमन्तर गर्ला, यो गर्ला त्यो गर्ला भनेर चाहिँ त्यो हामीले सोच्नु नै गलत रहेछ। किनभने हामी सबैले गर्ने भनेको आफ्नो भाग हो। र यहाँ अहिले आइरहनु भएको यत्रो धेरै श्रमदाताजीहरूको पछाडि पनि एउटा कारण के देख्छु भन्दाखेरि यो देश बनाउँदा मेरो पनि खाँचो रहेछ र मैले पनि मेरो भाग चाहिँ गर्नुपर्ने रहेछ भन्ने हो क्या। अब यहाँ कसैले आउँछ बनाइदिएला, कसैले बनाइदिएर चाहिँ म चाहिँ त्यहाँनिर रमाइलो गरौँला भन्ने खालको हो। चेतनाबाट मासतिर उत्रेका व्यक्तिहरूको समूह हो, थोरै छ होला अहिले देख्दा त अब ठुला ठुला हामीले त्यो आमसभामा जत्रो नहोला, तर जतिजना आउनु भएको छ उहाँहरूलाई यो पूर्ण रूपमा चेतना छ कि यो देशको लागि, यो निर्माणको लागि मेरो भाग मैले दिनुपर्छ त्यसको लागि योगदान। त्यस कारणले गर्दाखेरि म भलै 5 दिन 6 दिन मेरो चाहिँ नि पेटको लागि श्रम गरौँला, तर एक दिन देशको लागि मैले श्रम गर्नुपर्छ भन्ने उहाँहरूको चेतना हो। यो चेतनालाई चाहिँ अहिले यहाँ मात्रै होइन, अब देशव्यापी रूपमा देशैभरि होइन अहिले चाहिँ लागिरहेको छ र यो खुसीको कुरा छ। र मलाई लाग्छ अब चाहिँ पक्का पनि होइन, पक्कै पनि अब चाहिँ देश बन्छ जस्तो लागेको छ होइन। किनभने त्यो व्यक्तिले बनाउने होइन, त्यो त सबैले मिलेर बनाउने अनि सबैजना जुटेको देख्दाखेरि पनि एउटा खुसी लाग्छ। म अहिले नेपालको विभिन्न ठाउँमा म यसरी हिँडिरहेको छु, घुमिरहेको छु होइन। अब त्यो गरिराख्दाखेरि पनि मैले अनुभूति गरेको छु क्या। अनि आफ्नो ठाउँमा आफै बनाउनुपर्छ भन्छ, जस्तै विराटनगर बनाउने, काठमाडौँले काठमाडौँको बनाउने हो होइन। अब तपाईँको चाहिँ नि इलामको मान्छेले इलाम बनाउने हो, त्यहाँ हर्क साम्पाङज्यू आएर बनाइदिने होइन होइन। इभन तपाईँको चाहिँ नि कुनै पनि ठाउँमा इटरीमा गयो भने पनि इटरीमा पनि आएर हर्क साम्पाङले बनाउनु हो, त्यहाँ इटरीवासी इटरीकै नेतृत्वमा इटरीवासीले बनाउनु पर्छ होइन भन्ने खालको त्यो चेतना चाहिँ अहिले व्यापक छ। र त्यो कुरा चाहिँ अब त्यो कुराको अब बाढलाई चाहिँ अब रोक्न सक्दैन। त्यस्तो छ।
अब यो के भन्छ, अहिले पछिल्लो समयमा तातो तातो कुराहरू छ होइन, एकदम जल्दो बल्दो नेपालीसँग जोडिएको कुरा, एकदम महत्त्वपूर्ण विषयमा तपाईँसँग मैले सोध्न गइराखेको छु।
हो
त्यो भनेको चाहिँ के हो भने नेपाल सरकारले अहिले मूलत नेपालीहरूको अब डेमोक्रेसी is के भन्छ heart and soul freedom of speech भन्छ होइन।
हो,
त्यो भनेको चाहिँ लोकतन्त्रमा के भन्छ फ्रिडम स्पिच, स्वतन्त्र बोल्नु पाउने स्वतन्त्र भनेको चाहिँ मुटु र प्राण हो भन्छ होइन।
लोकतान्त्रिक गणतन्त्रको एउटा हो हो
त्यही मुटु र प्राणलाई चाहिँ आज नेपाल सरकारले नेपाली जनतामाथि हान्ने काम गरेको छ। फेसबुक, के भन्छ ट्विटर, त्यसपछिबाट चाहिँ अब युट्युब, महत्त्वपूर्ण के भन्छ जति पनि सोसियल मिडिया टुल्सहरू छ त्यो सोसियल मिडिया टुल्सलाई चाहिँ नेपाल सरकारले अहिले बन्द गरेको छ।
युट्युब टिकटक सबै हो।
यो विषयमा चाहिँ के छ तपाईँको टिप्पणी?
पहिला नम्बर वानमा त अहिले हामी कुन युगमा छौँ त्यो कुरा बुझ्नुपर्छ। मैले हिजो अस्ति हेरिरहेको थिएँ एकजना हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँ कुन युगमा छ हामीलाई थाहा छ भन्ने कुरा गर्नुहुन्थ्यो। एउटा भिडियो क्लिप रहेछ उहाँकै टिकटकमा क्या, आधिकारिक युट्युब टिकटकमा पनि रहेछ, मैले हेरेको थिएँ। अनि उहाँहरूले भने चाहिँ अहिले हामी सूचना र प्रविधिको युगमा छौँ होइन। सूचना त अहिले हामीलाई चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एउटा भन्छ नि एउटा शरीरलाई पानीको आवश्यक परे जस्तै मानिसको मुभमेन्ट, मानिसको अहिले हाम्रो चाहिँ एक प्रकारले सञ्चालनको लागि होइन आज सूचना बिना हामी त्यो परिकल्पना पनि गर्न सक्दैनौँ।
डेटा is diamond भन्छ नि त।
सबैभन्दा ठुलो साधन भनेकै तपाईँको अहिलेको सामाजिक सञ्जाल प्लेटफर्म हो, जसले चाहिँ यो हाम्रो सूचनाहरू प्रवाह गर्छ होइन। के भइरहेका छन्, कति दुःखी गरिबदेखि लिएर सबै मान्छेले त्यहाँनिर चाहिँ प्राप्त पनि गरेको देख्छौँ। तर भयो के भन्दाखेरि यही चिजलाई उहाँहरूले चाहिँ बन्द गर्ने कोसिस गरियो। यो राज्यसँग, यो देशसँग कुनै डिप्लोमेटिक तपाईँको चाहिँ नि कुटनीतिक होइन प्रकारको त्यो उयोहरू छैन यहाँ भन्ने संयन्त्र छैन भन्ने एउटा प्रमाण पनि हो। अनि 81 तपाईँको चाहिँ नि धम्कीको स्वभावमा, धम्कीको रूपमा चाहिँ एक प्रकारले सञ्जाललाई चाहिँ तपाईँको बन्द गराउनुपर्छ, गर्नुपर्छ भन्ने खालको जुन एउटा गर्न खोजेको छ। भलै यहाँ कतिपय मान्छेले भन्छ हो सामाजिक सञ्जालहरूलाई जथाभावी रूपमा प्रयोग गर्न दिनु हुँदैन, यसलाई अलिकति निगरानीमा त राख्नुपर्छ, नियमन गर्नुपर्छ।
नियमन गर्नुपर्छ,
तर नियमन गर्ने बहानामा होइन, नियमन गर्ने बहानामा चाहिँ हामीले तपाईँको निषेधित गर्ने त कुरा होइन नि।
निषेधै गरिदिने।
हाम्रो नेपालको कानुन छैन र? हामीसँग प्रशस्त कानुन छ नि, होइन?
अनि 32वटा मौलिक हक मध्येमा एउटा हक त स्वतन्त्र अभिव्यक्ति एउटा हो नि त महत्त्वपूर्ण।
अनि हो अब स्वतन्त्र अभिव्यक्ति दिइराख्दाखेरि कसैले कसैलाई हो बोल्नु हो हो तर कसैले मैले भने कसैको जातिमाथि, कसैको व्यक्तिगत कुरामाथि, कसैको धर्म, कसैको आस्थामाथि, कसैको सम्प्रदायमाथि कसैले यदि धावा बोल्छ, कसैले त्यस्ता खालका कामहरू गरिरहेका छन् भने त सरकारसँग त कानुन छ नि अलरेडी नै, त्यसलाई पक्रेर ल्याएर त कारवाही गरिहाल्न सक्छ नि त, गरिराखेको नै छ।
राणाको पालामा बोल्नु पाइएन, राजाको पालामा बोल्नु पाइएन भनेर आएको यो के भन्छ डेमोक्रेसी हो नि त, होइन? लोकतन्त्र हो नि त। गरिराखेको नि छ नि,
तर यहाँ के भयो भन्दाखेरि चाहिँ यो सरासरी के थियो भन्दाखेरि, के भइरहेछ भन्दाखेरि नेपालमा भएका व्याप्त भ्रष्टहरू भए, यिनीहरूले गरेका कुकृतिहरू भए, होइन, यिनीहरूले गरेका भ्रमका खेतीहरूको चाहिँ एक एक पर्दाफास भयो क्या, भण्डाफोर भए।
भण्डाफोर भयो
अनि उहाँहरूले भनेअनुसारको त्यो लाने कुरो पनि आएन, किनभने तपाईँहरू अहिले यत्रो स्वतन्त्र मिडियाहरू तपाईँहरूले हेरी खिचिराख्नु भएको छ होइन। तपाईँहरूलाई न त कसैले पैसा दिनुपर्छ, न कसैले तपाईँहरूलाई लोभ लालची दिनु, तपाईँहरू राम्रो न भर पर्नुपर्छ।
न त कसैको भर पर्नुपर्छ।
अब मिडियाकर्मी, मिडिया हाउसहरू ठुल्ठुला तपाईँको चाहिँ हामी के अरे मेन लाइनको मेन स्ट्रिमको पत्रकारिता भन्नेहरू होइन छ नि त होइन। अब उहाँहरू कसरी चाहिँ हिजोको दिनमा सञ्चालन भएका थिए, एउटा सानो गरिब जनता, एउटा चाहिँ नि निमुखाको आवाजहरूलाई चाहिँ बुलन्द पार्ने त्यो माहौल थियो कि थिएन भन्ने कुरा त हिजोको विगतको हेरेर पनि थाहा भइहाल्छ नि त। तर पनि के हो भन्दाखेरि ती सबै कुराहरूलाई मध्यनजर गरेर अहिले के भयो त भन्दाखेरि नेपालमा अब यसरी जनताले चाहिँ प्रत्यक्ष रूपमा र एकदमै सूचना भनेको निःशुल्क रूपमा चाहिँ प्राप्त गर्न थालिसकेपछिको एउटा परिणाम के भइदियो भन्दाखेरि त यी भ्रष्ट नालायकहरूको त तपाईँको भण्डाफोर भयो। अब यिनीहरूको 84मा त पत्ता साफ हुने त सङ्केत देखिसक्यो नि त। त्यो भइसकेपछि के हो भन्दाखेरि यसलाई कसरी हुन्छ अङ्कुश लगाएर यसलाई हामीले रोक्न सकिन्छ भन्ने एउटा उनीहरू त्यो संयन्त्र खोजिरहेको मात्रै हो। अहिले जुन बहाना गरिरहेको छ नि यी अराजक भए अराजक गरे भनेर, अनि के टिकटकलाई त्यो ल्याउने बित्तिकै सबै भयो त अहिले?
ओके, यसको पछाडि
ल देख्नुहोस् त, त्यहाँ बोल्ने कुरा लेख्ने कुरा के त्यो अब रोकिएको छैन नि त। तर के हो भन्दाखेरि चाहिँ यी सबै कुराहरूको पछाडिको कुरा चाहिँ त्यो छ कि उनीहरूको यी सबै काला करतुतहरू बाहिर आएकै भए, अब रोक्न नसकिने भयो। अब के बहाना गर्ने भन्दा यस्तै यस्तै बहाना लाउने, बन्द गर्ने मात्रै कुचेष्टा गरेका छन्। त्यो आम जनताले आउने दिनमा जनताको अदालतमा 84मा होइन यसलाई यति मुखतोड जवाफ हुनेछ होइन, यति ठुलो दण्डित गर्ने चाहिँ त्यो हामीलाई चाहिँ महसुस गर्न सक्छौँ आउने 84मा त्यो यसको परिणाम।
अब साथीहरूले एउटा व्यङ्ग्य चाहिँ मैले के पनि देखेँ भन्दाखेरि अब हर्क साम्पाङको समर्थकहरूले होइन, हर्क साम्पाङको भन्दा लाइक र कमेन्ट चाहिँ मन्त्रीहरूको प्रधानमन्त्रीको कम आएर पनि विरोध बन्द गरे भन्ने कुरा पनि गरे होइन। यो चाहिँ हाँसो जस्तो हो, तर के लाग्छ तपाईँलाई भन्दा पनि नेगेटिभ मन्त्री प्रधानमन्त्री
हो हो यो यस्तो वास्तवमा भएको कुरा के छ भने नेता कसले बनाउँछ भन्दाखेरि जनताले हो। अब के हो त भन्दाखेरि जनता कसको हुनुपर्छ भन्दाखेरि जसले चुनेर पठाए, भोट दिएर पठाए। हाम्रो सिद्धान्त के छ त हाम्रो चाहिँ नि श्रमको सिद्धान्तले भन्दा हामी जनतालाई गएर नमस्कार गरेर ढोकेर उनीहरूलाई भोट माग्छौँ होइन। अनि म नमस्कार गरेर माग्ने चाहिँ अनि ऊभन्दा ठुलो भइदिने कहाँसम्म त्यस्तै नि हुन्छ त, हुँदैन नि त होइन। त्यस्तो खालको के भयो भन्दाखेरि परिपाटी छ नेपालमा, एउटा पार्टीको हेडमा बस्ने, एउटा सिस्टममा बस्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ होइन जनताले नै नचुनेको मान्छेहरूलाई लगेर त्यहाँ गर्ने।
होइन, मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि समीरजी, जस्तो मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि मन्त्री प्रधानमन्त्री भन्दाखेरि अभियन्ता हर्क साम्पाङ जस्तो मान्छे चाहिँ फेमस भए, उनीहरूको अभियन्ता चाहिँ एकदम सशक्त भयो भन्दाखेरि त्यो रोक्नका निम्ति हो कि भन्ने खालको प्रश्न हो।
अनि हो अनि अनि मैले भने सुन्नु, अनि सुन्नु, हो हो मैले त्यही त भन्दैछु त। अब यो केले गर्यो भन्दाखेरि त सोसियल मिडियाले गर्यो र आउने दिनमा पनि उनीहरूलाई ठुलो धक्का लाग्नेवाला छ नि त फेरि। किनभने यिनीहरूले भने त अघि पनि मैले भने, अब हर्क साम्पाङ, भालेन शाह जस्ता व्यक्तित्वहरूले जब एउटा स्ट्याटस लेख्छ त्यो स्ट्याटस चाहिँ राष्ट्रिय न्युजमा बज्छ क्या त्यहाँनिर, ल यस्तो भन्नु उस्तो भन्यो भनेपछि त अब तपाईँहरूले यहाँनिर एयरपोर्टमा देख्नुहुन्छ होला होइन, एयरपोर्टमा
अब उनीहरू लाखौँ के भन्छ लाखौँ रुपियाँमा मिडिया खर्च गरे भने फेरि आउँदैन,
खर्च गरेर आउँदैन। अब प्रधानमन्त्री आउँदा र जाँदाखेरि जति तपाईँको मिडियाकर्मीहरू आवत जावत गर्छ नि त्योभन्दा बेसी त हर्क साम्पाङ धरानबाट यहाँ काठमाडौँ आउँदा हुन्छ, हो कि भन्नुहोस् त।
कभरेज हुनुपर्थ्यो।
भनेपछि यसको मतलब के छ त भन्दाखेरि त जनताले जे चाह्यो स्वतन्त्र तपाईँहरू मिडियाहरूले त जसको हेर्छ, जसलाई चाहिँ जनताले रुचाउँछ त्यही देखाउनु हुने हो नि त, होइन भने त फोकटको मान्छे खिचेर के गर्ने, त्यो न भ्युज आउँछ न त्यसको रेस्पोन्स आउँछ भन्ने त्यसलाई किन ध्यान दिने, आए पनि नेगेटिभ आउँछ।
रुचाउँछ। आए पनि नेगेटिभ आइदिन्छ।
अनि त्यो भइसकेपछि त तपाईँहरू पनि गएर त्यहाँ गएर के दुःख मात्रै गर्ने होइन, गर्ने भनेको राम्रो गर्ने मान्छेलाई, किनभने अहिले चाहिँ विकासको राजनीति सुरु भयो, के विकासको पत्रकारिता छ नि त, अहिले समृद्धिका पत्रकारिता छ होइन, स्वच्छ निष्पक्षको पत्रकारिता छ। अब यसमा तपाईँको चाहिँ ती पत्रकारहरूले त्यसो गरेपछि त जनताले मन पराउनु भयो, जनताले मन परायो, जनताले हेऱ्यो भने तपाईँहरू पनि मिडियाकर्मीलाई पनि सहज हुने हो नि त। अब ठ्याक्कै विपरीत के भने उनीहरूको ठ्याक्कै उल्टो छ, अनि के गर्ने भन्दाखेरि हो यसलाई बन्द गराउने, यसलाई चाहिँ रोक्ने भन्ने कुरा त्यो गरे हो। तर अब यही हो, उनीहरूले तपाईँले भने जस्तै अब भ्युजकै मात्रै त कुरा होइन, उहाँहरूको गिर्दो तपाईँको चाहिँ नि पपुलारिटी होइन, र आउने यी नयाँ पुस्ताहरूको उदाउँदो तपाईँको चाहिँ नि भनौँ न जनताको जनमतको चाहिँ नि जुन लहर देखेर चाहिँ उनीहरू चाहिँ एक प्रकारले आत्तिएको हो क्या, यो चाहिँ यो आत्तिन्छ पनि त्यस्तो हो।
अब यो विशेष गरेर यो सामाजिक सञ्जालमाथि जुन खालको आक्रमण गरियो होइन, आफैमा डेमोक्रेसी कन्ट्री यत्रो धेरै मान्छेहरूले बलिदान गरेर ल्याएको होइन, 10 वर्ष जनयुद्ध हुँदै पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलन हुँदै यत्रो मान्छेहरूको घाइते, यत्रो मान्छेको धनधनको क्षति, अरबौँ खरबौँको क्षति भएर होइन यो डेमोक्रेसी चाहिँ अब उपलब्ध भएको। तर यही डेमोक्रेसीलाई चाहिँ अहिलेको लोकतान्त्रिक भन्ने जुन सरकारले जुन घाँटी निमट्ने काम गरेको छ नि त, यसलाई चाहिँ अब तपाईँहरू जस्तो एउटा अभियन्ताहरूले तपाईँहरूले त सुसज्जित गरिरहनु भएको छ नि त जनतालाई, के छ, के कस्तो लाग्छ, के छ?
हो यो होइन, यस्तो छ, अलिकति म तपाईँको प्रश्नको अलिकति त्यहाँ अलिकति यो गर्न चाहन्छु। पहिला नम्बर वानमा लोकतान्त्रिक डेमोक्रेटिक भन्ने जुन कुरा छ, लोकतान्त्रिक गणतन्त्र भन्ने कुरा चाहिँ यहाँ अहिले कहाँ आएको छ भन्दा दल जनतालाई भन्ने कुरा मात्रै हो क्या, यहाँ खास दलतन्त्र छ। हेर्नुहोस्, यहाँ सबै कुराहरू दलको अधीनमा छ। हेर्नुहोस्, प्रशासन दलको, प्रहरी उनीहरूकै, सबै तपाईँको कर्मचारी ब्युरोक्रेट्स सबै उनीहरूकै, तपाईँको चाहिँ अड्डा अदालत सबै उनीहरूकै, अख्तियार उनीहरूकै, सबै त्यो दलको तपाईँको चाहिँ कब्जामा छ क्या। राज्य राज्य जस्तो छैन है, एउटा सरकार सरकार जस्तो छैन। यहाँ के छ त भन्दाखेरि सरकार राज्य चाहिँ के भन्दाखेरि एक प्रकारले मान्छेहरूको एक झुन्ड खालका, एक प्रकारका ती तपाईँको चाहिँ भ्रष्टहरूको जङ्गलमा फसेका छ। अनि त्यो जङ्गलमा फसेकाहरूले गर्ने के भन्दाखेरि उनीहरूले गर्ने भनेको एउटा राम्रो काम गर्ने मान्छेलाई लगेर थुन्ने, त्यसलाई दुःख दिने, पक्राउ गर्ने, रोक्ने, छेक्ने होइन, यो त सबै दलतन्त्र छ। त्यस कारणले गर्दाखेरि हामी अहिले पनि के भनिरहेको छौँ भन्दा पूर्ण रूपमा तपाईँको लोकतन्त्र, गणतन्त्र अथवा लोकतन्त्र भएको छैन। यहाँ अहिले दलतन्त्र, दल हिजोको समयमा राजा थिए, पञ्चायत थिए, के के मण्डलले भन्ने जस्तै राणा थिए भने जस्तै अहिले दलतन्त्र छ। अब यो दलतन्त्रलाई चाहिँ समाप्ति गर्नका लागि चाहिँ अब हामी तपाईँ जुट्ने बेला हो क्या खासमा। र नै त्यसको निम्ति अब त्यही कुरा चाहिँ यहाँ स्थापित हुने भयो भन्ने खालको तरिकाले नै यहाँ अहिले विभिन्न तपाईँको चाहिँ सञ्जालहरूलाई होइन जनताले पाउने सूचनाको हकलाई कुण्ठित गर्ने कामहरू भइरहेछ नि त, त्यो हिसाबले त्यो भएको। र म के भन्छु भने यो दलतन्त्र हो, अहिले लोकतन्त्र होइन। अब यसको समाप्ति चाहिँ अब 84मा गर्नुपर्छ भन्न चाहन्छु।
अब अहिले जनताले जुन खालको दुःख कष्ट भोगिराखेको छ, सामाजिक सञ्जाल भनेको त एउटा सामान्य मान्छेको लागि त धेरै थोक हो नि, धेरै थोक।
हो
अब 50 लाखभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरू एकअर्कामा कुराकानी गर्नु पर्यो, त्यो सुलै पुरै अवरोध भइराखेको अवस्थामा छ होइन।
हो, अनि अस्ति अब हेर्नुहोस् त मलाई भन्छ अहिले अनि सबै बन्द भयो, अवरोध भयो, अवरोध भयो। हो हो
अर्को कुरा गएर हजारौँ युवाहरूले रोजगार पाइराखेको थिए, रोजगार मात्र पाउने कुरा पनि भएन, रोजगार दिइराखेको थियो अरूलाई होइन।
हो, दिइरहेको थियो, हो हो हो
अब यो सामाजिक सञ्जालको प्लेटफर्म मार्फतबाट अब यी सबै कुराहरू छ। अर्को कुरा गएर त्यही सामाजिक सञ्जालको माध्यमबाट लाखौँ होइन, करोडौँ होइन, अरबौँ ट्याक्स होइन, कर चाहिँ सरकारले पाइराखेको अवस्था थियो।
हो।
यी सबै कुरालाई जोखिमलाई मोलेर नेपाल सरकारले चाहिँ यो सामाजिक सञ्जालको घाँटी निमोठ्न अथवा सामाजिक सञ्जालमाथि प्रहार गर्नुको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई, अथवा जनताले यसलाई कसरी रियाक्ट गर्लान्? ठुलो आन्दोलन होला अथवा यो 84 पर्खिलान्, के छ?
अब जनताको होइन, जनता पहिला यस्तो छ, यहाँ राजा राणा त कस्ता कस्ता पञ्चायत कस्ता कस्ता भनाउँदाहरू त यहाँ टिकेन भने यो एउटा उनीहरूको त्यो के अरे कमिलाको धेरै के अरे प्वाख पलायो भने के अरे उसको अन्त्य हुन्छ भने जस्तै नि यो प्वाख पलाइरहेको छ क्या अहिले मैले देखिरहेको छु क्या है। है यो तपाईँको चाहिँ अहिलेको जुन यो छ नि सत्ताधारीहरू, यो दलतन्त्रको सिन्डिकेटवालाहरू भन्नुपर्छ, सिन्डिकेटवालाहरू जनतालाई खासमा भन्यो भने अहिले यो बहुमत पनि छैन क्या जनताको। तपाईँको 4वटा 5वटा हुन्छ, दुईजना एउटाले जित्छ, अरू तपाईँको अल्पमतले बहुमतलाई यहाँ शासन गरिरहेको जस्तो पनि देख्छु क्या म दलतन्त्रको सिन्डिकेटभित्र अडिग रहेर क्या। 5-6वटा मिल्छ, 3-4वटा मिल्यो, अनि त्यसै गरेर तपाईँको चाहिँ फन्डा गरेर खाइरहेका छन्। अब बिस्तारै यिनीहरूको अन्त्य हुन्छ, जनताले त दण्डित गर्छ गर्छ, यसमा त कुनै शङ्कै छैन।
100% हेर्नुहोस् न 84मा उथुल पुथुल हुन्छ क्या। त्यो कुरा नै यिनीहरूले अलिकति यो के गरौँ गरौँ भएर यिनीहरूको त्यो चिचावट हो, सानो त्यो वेदना हो उनीहरूले पुगेको। तर यो रोक्नेवाला छैन। सामाजिक सञ्जालहरू कुनै हालतमा रोकिँदैन र रोकेर रोक्न पनि सकिन्न क्या। फेरि एउटा कुरो अचम्म लाग्दो कुरो चाहिँ कति चाहिँ छेक्ने क्या, हजारवटा गोली आयो एउटा दुइटा छले जस्तै अरू त हानि नै हाल्छ भने जस्तै यो छेक्दा पनि छेकिने कुरो होइन नि त, कति चाहिँ छेक्छ होइन। किनभने तपाईँको यो चिज मान्छेले यसको विकल्प दियो भने होइन त्यो पनि होला, ल यसको विकल्प दियोस् न त। Energy neither create not destroy भन्छ क्या एउटा इङ्ग्लिसमा के छ भने, न शक्तिलाई नाश गर्न सकिन्छ न शक्तिलाई उत्पादन अथवा बनाउन सकिन्छ, तर छ त शक्ति त्यसलाई डाइभर्ट गर्न सकिन्छ होइन। त्यो डाइभर्ट कहाँ गर्ने त भन्ने कुरा त हो नि, काहीँ न काहीँ त पोखिहाल्छ नि। त्यस कारणले गर्दाखेरि विकल्प बिना यस्ता खालका काम गर्नु राज्यको चाहिँ एकदमै यो छ
अब सरकार आफै अलोकप्रियता भइराखेको अवस्थामा, सरकार आफैको चाहिँ जति पनि काम छ त्यो कामप्रति जनता चाहिँ निराशा भइराखेको अवस्थामा, त्यही माथि सामाजिक सञ्जालमाथि प्रहार, अब कुलमान घिसिङलाई हटाउँदै हटाउँदै अन्तिममा सामाजिक सञ्जालसम्मै आइसकेपछि होइन, तपाईँलाई चाहिँ के लागिराखेको छ?
हो। हो तपाईँलाई एउटा कुरो भन्छु होइन, कुलमान घिसिङ तपाईँको एक प्रकारले त्यो कार्यकारी पदमा 10-12 वर्ष बस्नुभयो होइन, त्यसको पछाडिको कारण नै यो सामाजिक सञ्जाल थियो क्या।
हो,
किनभने उहाँलाई कसैले साथ नदिने जनताले साथ दिएको थियो क्या यही सामाजिक सञ्जालको माध्यमबाट। भनेपछि कति गाह्रो रहेछ है यो कुरा गर्नु भन्ने त्यो महसुस गरेको छ क्या। एउटा होइन गर्छु भनेर यदि साँच्चै गरेर जनताले साथ दिँदो रहेछ, जनताको साथ पाइँदो रहेछ, त्यो भएर यिनलाई चाहिँ कसरी हुन्छ रोक्नुपर्छ भन्ने एउटा हो। अब हर्क साम्पाङलाई हेर्नुहोस् न, एउटा 753 एउटा पालिकाको मेयरले देशै अहिले राष्ट्रभरि नै तपाईँको चाहिँ नि लहर ल्याइसक्यो एउटा मेयरले भनेपछि यसको पछाडिको रहस्य के छ भने त्यो सामाजिक सञ्जालै हो क्या। अब के गर्ने त भन्दाखेरि अब यसलाई रोकौँ, यो त 100% हो, यो त केही छैन।
त्यसकै कारणले गर्दा यो भइराखेको छ।
एउटा स्ट्याटस लेख्दाखेरि हर्क साम्पाङले एउटा स्ट्याटस लेख्दाखेरि होइन, तपाईँ हामीलाई सुनेको छौँ नि राष्ट्र मिडिया न्युज त हुन्छ कि लाखौँ हजारौँ जनता उत्रिन्छन् क्या, अनि त्यसलाई कसले छेक्ने त भन्दाखेरि त अब जुन माध्यमै बन्द गरिदिएपछि सकिहाल्यो नि भन्ने हो क्या।
राष्ट्रिय मिडियामा न्युज बन्ने भयो अहिले।
एउटा प्रश्न समीर सर होइन, अहिले बजारमा जनताले के भनेको छ भने कुलमान घिसिङ र हर्क साम्पाङ मिलेमा 84मा 2/3 बहुमतले जित्नेछ र उहाँहरू दुईजना नमिलेमा जुन भ्रष्ट दलहरूको शक्ति पनि कमजोर छैन र हर्क साम्पाङले 1 नम्बर प्रदेशमा मात्रै 2/3 बहुमत ल्याउँछ र कुलमान घिसिङले पार्टी बनाएमा बागमती प्रदेशमा मात्रै 2/3 बहुमतले ल्याउँछ भन्ने चाहिँ जनताले भनिरहेछ।
हजुर
यो जनताको धारणालाई तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, जनताको भावनाभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन। हेर्नुहोस्, मिल्नुहोस् भनेपछि मिल्नुपर्छ है, जनताले भने नि त के एउटा कुरो तपाईँले विचार्नुहोस् न, जनताले आवश्यक महसुस गर्यो भने त्यो कुरा गर्नुपर्छ। तर अब मिल्ने कुरामा सन्दर्भमा के भन्न पनि चाहन्छु भने जनताले त्यो कुरा गर्न सक्छन्, जनताले गर्न सक्छन्, किनभने त्यो अधिकार चाहिँ अहिलेसम्म पनि दलै तन्त्र भयो भने त्यो अधिकार लाउने अधिकार त्यो चाहिँ 5 वर्षमा एकचोटि आउँछ होइन, त्यो अधिकार प्रयोग गर्न सक्छन् जनताले। अब रहेको कुरो के भन्दाखेरि मिल्नुहोस् भन्ने कुरा हो, हामी पनि भनिरहेका छौँ मिलाउनुपर्छ, मिल्नुपर्छ, तपाईँहरू मिलेर अगाडि बढ्नुपर्छ भनेर नै हामीहरू आह्वान गरिरहेका छौँ।
नयाँ नयाँ मिल्नुपर्छ,
नयाँ नयाँहरू मिलेर जानुहोस् भन्ने जनताको भावनालाई तपाईँहरूले चिर्नुभयो र त्यो गर्नुभयो भने भोलि गएर तपाईँहरूलाई पनि अप्ठ्यारो अर्थात् जनताले चाहिँ विश्वास नगर्ला, अर्को परिस्थिति आउला, फेरि यही कुरा नै हाबी होला कि भन्ने पनि हो।
अर्कै परिस्थिति आउन सक्छ।
तर जनता अब फेरि के पनि बुझ्नु पऱ्यो, तपाईँहरू त्यति लाटो पनि हुनुहुन्न, अब धेरै कुरा बुझी पनि सक्नु भएको छ र बुझी पनि रहेका छौँ। यी पुरानाहरू पार्टीहरूबाट यिनीहरू हुँदैन भन्ने कुरा। तर तपाईँले भने जस्तै अब छुट्टा छुट्टै बग्नु, एउटा चाहिँ नदी बग्नु र एक भएर बग्नुमा त एउटा ठुलै नदीले स्वाटै पारेर बगाए जस्तै तपाईँहरू एक भएर आउनुहोस् भन्ने चाहना हो। त्यो चाहनालाई आउने दिनमा पक्कै पनि पुरा हुन्छ।
उहाँहरूले सम्बोधन गर्नुपर्छ।
म एकदम सम्बोधन गर्नुपर्छ र त्यसको लागि म जस्ता व्यक्तिले मैले खेल्ने भूमिकाहरू मैले निरन्तर खेलिरहेका छु। के गर्न सकिन्छ र उहाँहरू जस्तो व्यक्तिलाई एक ठाउँमा ल्याएर देशको नेतृत्व आशा भरोसा गरेका व्यक्तिहरूलाई हामीले चाहिँ भनौँ न एक प्रकारले नेतृत्व दिन सकिन्छ, त्यो कुरा गरिरहेका छौँ। र त्यो आउने दिनमा त्यो आशावादी आशाको कुराहरूलाई पुरा गर्नुपर्छ भन्ने हो र पुरा गर्नेमा निर्धक्क हुनुहुन्छ धरानका मेयरज्यू पनि, बालेनज्यू पनि, अनि तपाईँको कुलमान घिसिङज्यूहरू पनि एकदम कटिबद्ध छन् होइन। अब समयले सबैलाई एक ठाउँमा ल्याउँछ, नमिली धरै छैन। फेरि म अर्को कुरा पनि तपाईँलाई भन्छु, 1 2 3 मिल्नै पर्छ, मिल्नै पर्छ, मिल्नै पर्छ। मिलेन भने के हुन्छ त्यो त्यतिकै देखिहालिन्छ परिणाम। त्यो भएपछि नमिल्ने त कुरै छैन, तर कुन तरिकाले मिल्ने, कसरी मिल्ने भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। किनभने एकछिन त मिले यसो गरे फेरि फ्यासै भन्ने खालको के अरे एउटा भनेको छ नि, सल्लाह त सल्लाह, खरानीको डल्ला भने जस्तो होइन, फस्सै फुट्ने खालको भयो भने त त्यसले त फेरि राम्रो परिणाम दिन्छ, त्यसले त झन् साह्रो निराशा बनाइदिन्छ। हेर्नुहोस् फेरि आज तपाईँको चाहिँ नि मन पराएर ल्याएको एउटा चाहिँ नि जीवनसङ्गिनी होला नै भनेर दुनियाँ गऱ्यो, भरे फ्याट्टै डिभोर्स गर्नु पऱ्यो भने बरु त त्यो नल्याएकै भए ठिक हुँदैछ, नगरेकै भए ठिक हुँदैछ, कमसेकम यस्तो त मैले भोग्नु पर्दैन थियो भन्ने पनि त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि सबै कुराहरू देख्ने बित्तिकै मन परेको मात्रै, मन पराउने बित्तिकै त्यो कुरा चाहिँ सबै कुराहरू भइहाल्छ भन्ने छैन। त्यसको गुण अवगुणहरू, त्यसका परिस्थितिहरू बाहिरी रूपमा मात्रै हुँदैन, भित्री रूपमा चाहिँ मिल्नुपर्छ, सिद्धान्तहरू मिल्नु पर्यो। भरे मान्छे त ठकठक भयो, आफ्नै आफ्नै पाराको भएन के हुन्छ फेरि? विचार सिद्धान्त हर्क साम्पाङले भनिराख्नु भएको छ एउटा कुरो, तपाईँहरूको के हो स्ट्राटेजी, तपाईँहरूको सिद्धान्त, तपाईँहरूको थेसिस, तपाईँहरूको विचार के हो, ल्याउनुहोस्। आह्वान गरिराख्नु भएको छ धरानका मेयर साहबले होइन, तपाईँहरूको पनि कुरा ल्याउनुहोस्, मेरो पनि कुरा राखौँ, तर हामी धेरै टाउके हुनु हुँदैन। टाउकी धेरै भयो भने, मतलब विचार धेरै भयो भने हाम्रो सिद्धान्त एउटा बनाउनु पऱ्यो नि त, त्यो सिद्धान्तमा अडिग रहेर चाहिँ हामीले सबैले गर्ने हो। भोलि गएर धेरैवटा टाउको भयो भने के हुन्छ, आफ्नो आफ्नै अमिबा भन्छ कि एउटा त्यो सूक्ष्म एउटा जीव हुन्छ कि छुटेर गइहाल्ने अनि आफ्नो आफ्नै बनाउने, त्यस्तो खालको स्थिति हुनु हुँदैन।
अब अन्तिममा
विचारले एउटा टाउको भनेको चाहिँ एउटा विचार हुनुपर्छ, अनि जनता हामी सबै हुन्छौँ। तर त्यो विचार चाहिँ अब कुलमानजी, हर्क के अरे बालेनजीले होइन, मेयर साहब उहाँहरू दुईजनाले पनि पक्कै पनि दिनुहोला, किनभने हर्क साम्पाङको नीति नियम सिद्धान्त र उहाँले देखाउनु भएको मार्गदर्शन आज दिनको यो 12 बजेको घाममा जतिकै छर्लङ्ग भइसकेको छ। तपाईँ हामीले देखिरहेको छौँ, दस्तावेजीकरण गर्ने समेत उहाँले गरिराख्दाखेरि उहाँहरूको पनि आउनु पर्यो होइन, अनि त्यसलाई कम्बो बनाउनु पर्यो, त्यसलाई एक टाउको बनाउनु पर्यो, अनि त्यसलाई बल्ल अगाडि गरेर जाने हो क्या। अब होइन उहाँहरूले ल्याउनु पनि हुन्न, फेरि यता पनि सहकार्य गर्नुहुन्न भने एउटा कुरो चाहिँ म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने हर्क साम्पाङ भनेको चाहिँ है उहाँ चाहिँ रोकिनेवाला होइन हो। उहाँको यात्रा गरिसकेपछि रोक्ने बानी छैन। फेरि एउटा मेयरको लागि त 10-10 वर्षसम्म सङ्घर्ष गरेर हिँड्ने मान्छे, उहाँको लक्ष्य मेयर मात्रै होइन नि, यो देशको कार्यकारी प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ व्यवस्था ल्याउनुपर्छ भनेर उहाँ लागिराख्दाखेरि अब मेयर भनेको त उहाँको एउटा सानो जीवनको हिस्सा मात्रै हो भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँको हरेक स्ट्राटेजीले पनि हामी हेर्छौँ, उहाँको आफ्नो लङ टर्म भिजनका कुराहरू सुन्दा पनि हामी भन्छौँ क्या, एकैछिनको अतालिएर 100 मिटरको रन जस्तो होइन उहाँले गरिराख्नु भएको त्यो छ।
ओके, अब अन्तिममा एउटा प्रश्न म के गर्न चाहन्छु भन्दाखेरि यही सामाजिक सञ्जालको सन्दर्भमा होइन, समग्र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ र यो सरकारलाई के भन्न चाहनुहुन्छ, दुईटा मेसेज दिनुहोस् एकदम सारांशमा।
अब कहिलेकाहीँ म यति भन्छु, मान्छेलाई अलिकति अप्ठ्यारो परिस्थिति पनि आउनुपर्छ, त्यो छोरा मात्रै काम लाग्छ। दुःख पाएको छोराले छोरीले, सरी छोराछोरीलाई फेरि बराबरै हुन्छ, दुःख पाएको छोराछोरीले होइन उसको बुढेसकालको लागि अथवा उसको जीवनमा राम्रै गरेर खाएको देख्छौँ नि होइन।
छोरी पनि होला नि,
मातिएका छोराछोरीले घरिघरि गर्दैन। म त्यही भएर घरिघरि मलाई विवाद पनि मान्छन्। हाम्रो देशमा किन यस्तो खालको यो राष्ट्रता राष्ट्रियता यति साह्रो कमजोरी भयो भने नि, हामीहरू चाहिँ पहिला हाम्रो बाउबाजे पिता पुर्खाहरूले के के गरेर त्यो के के सन्धि गरेर के के बनाएको छ, त्यो स्लो पोइजन दिएर राखेको जनता जस्तो छौँ क्या। हामीहरू जुरुक्कै उठ्नै सक्दैनौँ क्या। राष्ट्र र देशको लागि भनेर तपाईँको एकट्ठा भएर चाहिँ लडौँ जुटौँ भन्ने खालको त्यो जोस चाहिँ छैन, त्यो जाँगरै छैन हामीसँग। किनभने हामीले त यहाँ त जातिको नाममा, धर्मको नाममा, भाषाको नाममा, भूगोलको नाममा होइन, पार्टीको नाममा, तपाईँको चाहिँ नि विभिन्न होइन तपाईँको चाहिँ नि वर्गको नाममा नै हामीले त सिधाइदिएको छ नि।
पार्टीको नाउँमा।
हामी त त्यही तलकै कुरामै के अरे तपाईँको गीत गाएरै सकिसक्यौँ। हामीले राष्ट्र, देश र देशको होइन अर्थतन्त्रलाई उठाउनलाई हामीले कस्ता खालका कुराहरू गर्ने, कसरी बढ्ने भन्ने कुरै छैन। त्यस कारणले यही कुराहरूको समग्रलाई सबैलाई हेर्ने, आफ्नो देशप्रतिको माया, आफ्नो देशलाई दिने योगदान हामीले कहिले दिन सिकेनौँ क्या। त्यसकै परिणामस्वरूप धरानका मेयर हर्क साम्पाङज्यूले श्रमको अवधारणा ल्याएको हो क्या। तपाईँले श्रम गरेपछि के हुन्छ भन्ने कुरा चाहिँ ठुलो एउटा कारण छ क्या। श्रम गऱ्यो भने, श्रम गऱ्यो भने आफ्नो पहिला कुरो त स्वास्थ्य भयो, सबै कुराहरू भयो, तर श्रमदान गऱ्यो भने के भन्दा देशैको स्वास्थ्य राम्रो हुने भयो क्या, कुरो हुँदैन, अनि आफ्नो पनि राम्रो हुने हो। श्रमदानको अर्थ चाहिँ त्यस्तो छ क्या। अनि श्रमदान गर्ने मान्छेलाई तपाईँहरू आज मिडियाकर्मीहरूलाई भन्न चाहन्छु, श्रमदान एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि गरेको मान्छेलाई सोध्नुहोस् कि उहाँलाई देशप्रतिको भाव, देशप्रतिको माया, देशप्रतिको योगदान होइन अटोमेटिकली बढेर जाँदो रहेछ क्या। नत्र भने चाहिँ के हुँदो रहेछ भने आफ्नो काम गरेर आफ्नो घर परिवार बनाउने, आफ्नो मात्रै त्यही मात्रै ध्यान हुँदो रहेछ। अनि मेरो देश, मेरो जिम्मेवारी, मैले गर्ने कर्तव्य के हो भन्ने कुरा नै कहिल्यै भान नहुने क्या।
त्यो अनि पार्टीमा लाग्यो भने के गर्ने, कसरी हाम्रो पार्टी बढाउने, कसरी हामीले भोट लिने, अब ध्यानै त्यो मात्रै छ क्या उनीहरूको। त्यहाँभन्दा उपरान्त उनीहरूको ध्यानै केही हुँदैन, खालि कसरी भोट लिने, कसरी जनता झुक्याउने, काम चाहिँ गरौँ न, विकास गरौँ न हाम्रो, होइन? ठुला ठुला श्रमबाट चाहिँ हाम्रो त आफ्नो देश आफै बनाउन सकिन्छ, आफ्नो क्षेत्र आफ्नै स्थानीय सरकारसँग कोअर्डिनेट गरेर हरेक कुरा काम गर्न सकिन्छ भन्ने चेतना पिटिक्कै नहुने क्या उनीहरूको चाहिँ। खालि तपाईँको हामी पार्टी यस्तो उस्तो यहाँ त्यहाँ राष्ट्रवादी यहाँ र त्यहाँ कुरा गर्यो, जनता त्यतिकै भुलाइदिइहाल्ने। अनि ती प्रशिक्षित कार्यकर्ताहरूलाई माथिबाट एउटा ठुलो चोक्टा उकाएर नै चोटे चोटा चोटा पारेर तल बाँडिदिए जस्तो तरिकाले गर्ने, बास त्यति छ काम उहाँहरू। अब त्यो कामलाई हामीले रोक्नै छौँ, त्यो रोक्नका लागि पनि आज यो अभियान नितान्त जरुरी छ क्या। र म अझै पनि तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु कि त्यो काठमाडौँ भन्ने जस्तो ठाउँमा पनि यो खालको क्रेज हुनु, यो खालको चेतनाले यहाँनिर काम गरेर चाहिँ यहाँ श्रम गर्नका लागि आउनु भनेको चाहिँ चान्चुने कुरै देखिनँ क्या। धरानको अन्य क्षेत्रहरूको ठाउँको सन्दर्भलाई म फरक तरिकाले हेर्छु, तर राजधानी यहाँ मान्छे 24 घन्टा यहाँ फुर्सद हुँदैन हेर्नुहोस्, तर पनि यहाँ आउनु भनेको चाहिँ पक्का जनतामा अब चाहिँ चेतना आएछ भन्ने एउटा हो।